विशेष आर्थिक क्षेत्र प्राधिकरणले भैरहवा विशेष आर्थिक क्षेत्रमा 26 वटा उद्योग स्थापना गर्न अनुमति दिएको जनाएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम गरी सबै उद्योगहरूलाई एक साताभित्र दर्ता र 2 साताभित्रबाट उद्योग निर्माणको काम सुरु गरिसक्ने गरी काम अगाडि बढाइएको जनाएको छ। सरकारले भैरहवा सेजका लागि आगामी आर्थिक वर्षमा 8 अर्ब बजेटको व्यवस्था गरेको छ। प्राधिकरणले उद्योगका लागि आवश्यक पूर्वाधार निर्माणको कामलाई तीव्रता दिने समेत बताएको छ।
हामीले 2 दिनमा नै उद्योग दर्ता गर्ने अनुमति प्रदान गर्ने र उहाँहरूले एप्लाई गरेको एक हप्ताभित्रमा नै उद्योग दर्ता गर्ने काम चाहिँ सम्पन्न गर्नेछौँ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले भने भैरहवा विशेष आर्थिक क्षेत्रमा फुड र प्लास्टिक उद्योग स्थापना गर्न सरकारलाई सुझाव दिएका छन्।
फुटवेयर इन्डस्ट्रिजको सम्भावना देखियो, प्लास्टिक इन्डस्ट्रीको सम्भावना देखियो। त्यही दुईटा क्षेत्रमा मात्रै फोकस गरेर यो 52 बिघामा फुटवेयर र प्लास्टिक, फुटवेयरसँग रिलेटेड अरू एन्सिलरी इन्डस्ट्रिजहरूलाई मात्रै राखौँ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठले उद्योग स्थापनाका लागि पूर्वाधारको विकासमा विशेष जोड दिन आग्रह गरेका छन्। उनले उद्योग स्थापनाका लागि विद्युतको अभाव भएको समेत बताए।
जसअनुसार।
उद्योगमा अहिले पनि बिजुलीको चाहिँ धेरै नै समस्या छ। हामीले चाहेको अनुसार चाहिँ बिजुली पाइरहेका छैनौँ, जुन किसिमको डिस्टर्बेन्स एकातिर छ।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले तय गरेको विशेष आर्थिक क्षेत्रमा चाहे जति नै विद्युत उपलब्ध गराउने घोषणा गरेका छन्। उनले 6 महिना अघि नै साबिकको उद्योग मन्त्रालयमा आवश्यक विद्युत उपलब्ध गराउने लिखित प्रतिबद्धता व्यक्त गरेको बताएका छन्।
13.5 मेगावाटको चाहिँ डिमान्ड रहेछ उहाँको 26वटा प्रोजेक्ट, के अरे उद्योगको 26वटा प्रोजेक्ट एकैचोटि आउला जस्तो पनि लाग्दैन मलाई। आयो भने पनि हामी दिन्छौँ।
भैरहवा सेजका लागि चाहिने 13.5 मेगावाट विद्युत उपलब्ध गराउन कुनै पनि समस्या नरहेको घिसिङले जानकारी दिए।